आज मिति 2081 साल असारको आज चाहिँ 29 गते हामी चाहिँ आज चाहिँ एउटा स्पेक्टिकल कोब्रा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 स्थित बुटुन्ने
कहाँनिर छ बाबु?
कोब्रा भने
ऋषिराम आचार्यजीको घरबाट चाहिँ हामीले आज उद्धार गरेका छौँ। एकदमै विषालु सर्प स्पेक्टिकल कोब्रा
गाली न।
चाहिँ आज हामीले बिग साइजको अलि ठुलै साइजमा चाहिँ आज हामीले उद्धार गरेका छौँ।
कहाँनिर लैजान्छ यसलाई? अनि तपाईँहरूसँग डब्बा सब्बा केही राख्नु भएको छ?
बाँकी भिडियोमा हेर्नुहोस् है त।
एउटा डब्बा दिनु आन्टी।
यो ठाउँलाई के भन्छ रे?
यो ठाउँलाई हाम्रो बुटुन्ने भन्छ।
बुटुने भन्छ बाबु।
बुटुन्ने।
बुटुन्ने, बुटुन्ने।
हजुर मम्मी, डब्बा लिएर आउनु रे।
8 नम्बर वडा अस्वार बुटुन्ने। ऊ स्याहाँ गर्छ।
गर्छ गर्दैन।
टोक्यो अनि
यता यता ल्याउनु चाहिँ अलि यता आयो तिमीहरू।
ठुलै रहेछ क्या।
ठुलै छ, ठुलै छ।
के किङ कोब्रा ऊ भनेन।
किङ होइन, यो चाहिँ स्पेक्टिकल कोब्रा भन्छ बाबु।
अँ।
डब्बा खोजिदिनु एउटा।
ओहो, डब्बा कता हुने बाबु?
हेर्नु न।
जा बस्या जा त भित्र हजाले।
जाले सानो।
यसले फेरि भिडियो गर्न लाग्छ, ले म गर्छु भिडियो।
बिग साइजको छ है कोब्रा।
यस्तो रहेछ कोब्रा आमा।
ए अघि लगेर
ए कत्रो छ।
अस्ति घरमा भयो।
यस्तो रहेछ कि छौँ।
डब्बा हालिदिउ न एउटा,
ल डब्बा ल्याउनु, एकछिन राम्रै डब्बा दिनु।
डब्बा ल्याउनु
त्यसलाई त्यसै राख्नुहोस्।
समातिरहनु।
अब नि बाबु यो
हजुर हजुर, डुम डुम डुमेने कोब्रा भन्ने यो
कोब्रा गयो त त्यो त।
जान्न।
गयो के गयो।
त्यहीमा जाला है, कहीँ पालभित्र गयो भने फेरि हुन्न, समाउन सकिन्न। छिटो ल्याउनु डब्बा।
के गयो? जाला त।
जानु जानु।
आएको ठुङ्न आएको, आएको ठुङ्ग, अब के ठुङ्ग?
त्यसले समाउनु त्यसलाई।
त्यही समाउनु समाउनु समाउनु।
यस्तो समाउनु के? ए बा ठुङ्ग के ठुङ्ग सर लाउनु। नछोड्दै भए हुन्थ्यो के? मार्नु पर्ने भएर।
होइन होइन, अब त कहाँ हो त्यो डब्बा हाल्नु।
त्यहाँ समाउनु चाहिँ यहाँले जबाई।
यो त सानो हुन्छ।
अलि ठुलो ल्याउनु न।
हुन यो भित्र पस्छ, अघि नै यस्तो हालेको।
होइन
बाल्टी ल्याइदिनु एउटा, अलि ठुलो
बाल्टी दिनु के
यो त सानो हुन्छ,
डब्बा ल्याइदिनु न।
मारेर यत्रो बाल्टी दिनु।
यो त राउन्ड गरेर बस्नु पऱ्यो नि त घुमेर।
अँ त
कता राख्ने त, के लाउने त बाल्टीहरू के?
पछि पछि न है।
ढक्कन छ नि,
त्यसले त अस्ति यहाँ मिसिनभित्र बसेर खायो।
दाउरामा घुस्ला नि।
जाला है जाला, कतै जाला।
जान्न जान्न। अब त्यसको ढक्कन छ नि, त्योमा पाल पारिदिनु न।
छ छ ढक्कनमा।
हजुर,
के पार्नु त पुवाल फेरि ओ सानो केही छैन, पुवाल पारेको फेरि।
त्यस्तै बहाना नि है, तिम्रो अलि उता जाऊ।
किल्लाले किल्लाले नफुट्ने गरेर है।
ठुलै रहेछ त्यो त।
अलिक ठुलो चोखोपनको डब्बाहरू छैन? ठुलो चोखोपनको डब्बा भए पनि हुन्थ्यो क्या।
ठुलो चोखो पनि त छैन बाबु, एउटा मात्रै मैले।
त्यसैको ढक्कनमा पाल पारिदिनु न किल्लाले दाइ।
म पारिदिन्छु अहिले उता घुमाउनु त्यसलाई।
ल पार्नु,
किन खोल्नु पर्ने? ल यसले पार्नु त।
आउनु न, कल पार्ने बिचमा।
उति पुवाल पारिदियो के?
दुई तिनवटा पाल पारिदिनु, धेरै त्यो सुताएर है, नफुटाएर
यो पानी छोएछ, यो सफा गर्नु।
ढक्कन नफुटालिकन हाल्नु। यहाँ चाहिँ
पर्दैन पर्दैन।
नफुटाएर है, नफुटाएर।
ल ल ल लाग्छ।
ल त्यो अलि यता ल्याउनु न। पानी त्यो के को रहेछ यार, त्यो सफा गर्नु न, त्यो केमिकल छ क्या, केमिकल छ क्या।
होइन, पानी नै हो, पानी नै। अहिले मैले पानी फालिदिएँ, पानी फालिदिएँ मैले। आसनमा पानी धुने पानीको आसन बस्छ।
ल ल ल,
अँ टक्करै हाल्छ। टक्कन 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 टक्कन।
त्यो अर्कोले समाउनु नि।
खाएको त केही रहेछ यसले आज?
खै एउटा चल्लो खायो कि चल्लो छैन कि?
छैन, खाएको छैन।
यो झट्टमा
आज दाइले पनि किङ कोब्रा पक्रेको देखेको भयो नि।
उसले त कति पक्रेन अब तल उता उहाँ त
अलिक पच्चको बनाउनु लाग्छ लाग्छ, वरपर पुरै लाग्छ।
त्यहाँ तल अठाइदियो त्यो बाबु।
ढक्कन यसको होइन नि,
त्यसैको ढक्कन त।
कता कता राख्नु।
ढक्क लागेन।
कहाँ ढक्कन?